दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 30 गते सोमबार देशभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको उथलपुथलतासँगै ठुलो आर्थिक चापको कारण देशमा अब महँगी बढ्दै, शपथ ग्रहणमा सभामुख र उपसभामुख अनुपस्थित, को को गए त यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री सुशीला कार्कीले राखिन् 15 मन्त्रालय आफैमा, कुलमान घिसिङ ऊर्जामा र आज 3 जना मन्त्रीले खाए शपथ। एनसेलको प्रतिमा नेपालको लागि हामी फेरि उठ्नेछौँ। गत साताको तोडफोडका घटनाहरूबारे एनसेलले बोल्यो बल्ल। जेएनजी विद्रोहको म्यान्डेट छलेर अन्यत्र जाँदैछ अन्तरिम सरकार। ठूला दलहरूलाई निकै ठूलो तनाव। नेकपा एमालेमा ओली निकट नेताहरू नै उठ्न थाले। नेतृत्व परिवर्तनको कुरा गरेर अब ओलीलाई नेकपा एमालेबाट च्युत गर्ने तयारी। हर्क साम्पाङको गुनासो, आन्दोलनको म्यान्डेट अनुसार प्रधानमन्त्री बनेर काम गर्छु भन्दा कसैले पत्ताएनन्। दलहरूको असहमति, कानुनी अवरोध र आयोगको चुनौतीमा निर्वाचन आयोग आगामी निर्वाचनको लागि तयारी अवस्थामा। गिरिबन्धु प्रकरणमा रिट दायर गर्ने अधिवक्ता अर्याल अब गृहमन्त्री आफ्नै मुद्दाको फैसला कसरी गराउलान् त? रवि गृहमन्त्री हुँदा असहयोग भएका बालेनले प्रिय पात्रलाई गृहमन्त्रीमा पठाएपछि चारैतिर आलोचना। आरजु राणाले जेएनजीसँग माफी मागेको भनिएको भिडियो 4 वर्ष पुरानो भएको खुलासा। जेएनजी आन्दोलनका क्रममा भएका घटनाको निष्पक्ष छानबिन गर्ने नवनिर्वाचित गृहमन्त्री अर्यालको भनाई। अर्थमन्त्रीको स्वकीय सचिवालय नराख्ने, एक चालक भए पुग्ने। 28 मृतकको पोस्टमार्टम सकियो, जलेका 7 जनाको शव पहिचान, अहिलेसम्म 75 जनाको मृत्यु। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। र राष्ट्रपतिले संविधान मासिकी जोगाए, पुराना दलमा नेतृत्व फेर्ने बहस। काङ्ग्रेस एमालेदेखि माओवादीमा तनाव, रासोपामा विद्रोह सुरु। जेएनजीले हल्लायो खेल क्षेत्र, विश्व जगत नै त्रसित। केपी शर्मा ओली कहाँ छन् र के गर्दैछन्, ठूला दलहरूले खोज्न थाले डेरा। यसबारेमा पनि विशेष जानकारी। गृहमन्त्रीका निर्णय, शोक दिवस मनाउने, मृतक परिवारलाई 1 लाख काजी क्रिया खर्च उपलब्ध गराउने, यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जेएनजी विद्रोहको भावना अनुसार काम गर्छु भन्दा आफूलाई कसैले नपत्याएको गुनासो गरेका छन्। हिजो आइतबार साँझ फेसबुक लाइभ मार्फत उनले अहिलेको आन्दोलन एकथान केपी शर्मा ओली नेतृत्वको सत्ता हटाउन मात्रै नभएको बरु प्रत्यक्ष कार्यकारी राष्ट्रपति पद्धतिमा जानुपर्ने धारणा राखेका छन्। उनी गृहमन्त्रीको आकांक्षी थिए। गृहमन्त्री बन्न उनले लबिङ तीव्र बनाएका थिए। आइतबार दिनभर उनले प्रयास पनि गरेका हुन्, तर आफूलाई नदिएको गुनासो गरेका छन्। 2072 को कानुनमा टेकेर नयाँ नियम पद्धति हामी बनाउन सक्छौँ त सक्दैनौँ। यो विद्रोह अर्कै चिज बनाउनका लागि हो। त्यही म्यान्डेट अनुसार गर्छु भन्दा मलाई कसैले पत्याएन अथवा प्रभुशक्ति अथवा के पनि हुन सक्छ भने उनले हर्क साम्पाङसँग काम गर्न अप्ठ्यारो भएकाले पनि नदिएको गुनासो हुन सक्ने बताएका छन्। कतिले गृहमन्त्री बन्नुपर्छ भन्नुहुन्छ, त्यसमा पनि अप्ठ्यारो छ। जुन खालको क्यारेक्टर म हुँ, भ्रष्टाचार मन पर्दैन, भ्रष्टाचारको भ पनि उच्चारण गरेको मन पर्दैन, व्यतिथिको ब पनि उच्चारण गर्न दिन्न। म बलियो नियम मन पराउँछु, ल म एन्ड अर्डर पालना गर्नुपर्छ भन्ने मान्छे हुँ। देशमा फेरि एउटा चुनाव ल्याउनका लागि मात्रै भयानक विद्रोह नभएको र आन्दोलनपछि त्यसको मर्म अनुरूप चल्न नसकेको गुनासो हर्क साम्पाङले गरेका छन्। पुरानी संसद ठिक थियो नि, त्यो भए पुरानो संसदलाई किन विघटन गरेको? पुरानो संसद विघटन गर्यो, नयाँ सांसदहरू चुन्ने यति मात्रै थिएन कि आन्दोलन चिज चाहिँ अर्कै बनाउनु पर्ने थियो, कार्यकारी प्रमुख सहितको बनाउनु पर्ने थियो। विद्रोह नै म्यान्डेट भएकाले कुन कानुनका दफाले दिँदैन भनेर हेर्न नहुने उनको तर्क रहेको छ। विद्रोहको जगमा नयाँ नियम खडा गरेर त्यही अनुरूप अगाडि बढ्नुपर्ने साम्पाङको भनाइ छ। त्यसका लागि कुन चाहिँ धाराले दिएन भन्ने होइन, अहिलेका लागि एउटा नियम लेखेर अगाडि बढ्नुपर्छ, नियमावली पारित गरेर त्यसमा टेकेर अगाडि जानुपर्छ। उनले भने त्यो आमूल परिवर्तनको आश थियो, त्यसको आशा गरेको छ सम्पूर्ण युवाले, नेपालीले, जनताहरूले पनि। प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख भइसकेपछि चाहिँ उसले 5 वर्षसम्म यो देशलाई सञ्चालन गर्न पाउँछ, स्थायित्व हुन्छ, स्थायी सरकार हुन्छ। मलाई लाग्छ फागुनमा चुनाव हुँदैन, भइ नै हाल्यो भने फागुनमा तिनै पुराना दलहरू आउनेछन्। तपाई हामीहरूले टुलु टुलु हेरेर बस्ने बाहेक अरू केही हुने छैन। उसो त सम्झौतामा सरकार चलाउँछ, चित्त बुझ्दैन कुन चाहिँलाई अनि समर्थन फिर्ता लिन्छ, फेरि सरकार लड्छ, अर्को बन्छ। त्यसो हुँदा हुँदै समस्या जिउका त्यो रहनेछ। त्यसो गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले चलाउन पाउनुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा पनि राष्ट्रपतिको चुनाव गर्ने गरी जानुपर्छ। त्यो जानुपर्ने अहिलेको आवश्यकता हो। यो आन्दोलनमा खेल्ने समय खेल्ने यसमा निहित स्वार्थ राख्नेहरू पनि हुन सक्ने आफूलाई लागेको मेयर हर्क साम्पाङले बताएका छन्। त्यस्तोमा म जस्तो नमिल्ने अप्ठ्यारो खालको मान्छेलाई कुरा त उठिरहाल्छन् नि, तर हामी जस्ता मान्छेलाई समावेश गर्दैनन् पनि, किनभने हामीले त्यो कुरा उठाउँछौँ, त्यो काम गर्नुपर्छ भन्नेतर्फ लाग्छौँ। विदेशीको कठपुतली होइनौँ हामी। विदेशीको चलखेल हुने, विदेशीको रणमैदान बनाउने, उसको खेल्ने ठाउँ हाम्रो देश बन्नु हुँदैन भन्ने कुरामा म स्पष्ट रहेको छु। थुप्रै कुराहरू सुनाइरहेका छन्। क्याबिनेटमा जाँदाखेरि पनि त कहीँ त कतै जानुपर्ने भन्ने कुराहरू पनि आइरहेका छन्। यो तरिकाले सम्भव हुँदैन। नेपालीले आफ्नो नेपालमाथिको निर्णयको अधिकार, आफ्नो सार्वभौम सत्ताको अधिकार गुमाउनु हुँदैन कुनै पनि हालतमा। त्यो कदम कायम राख्दै अगाडि जानुपर्ने साम्पाङले स्पष्ट पारेका छन्। उनले अब नयाँ दल खुल्ने सम्भावना व्यक्त गरे। ती दलहरूलाई जनादेश दिइनुपर्ने उनको धारणा छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डल विस्तार गरेकी छन्। जेनजी समूहको सिफारिसबाट प्रधानमन्त्री बनेकी कार्कीले 3 मन्त्री नियुक्ति गर्दै मन्त्रीमण्डल विस्तार गरेकी हुन्। प्रधानमन्त्री कार्कीको सिफारिसमा नयाँ मन्त्री बनेकाहरूले जिम्मेवारी हेरफेरका साथै वरीयता क्रम पनि तोकिएको छ। मन्त्रीमण्डलको पहिलो वरीयता क्रममा प्रधानमन्त्री कार्की छन्। दोस्रो वरीयतामा अर्थमन्त्री रामेश्वर खनाल रहेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ तेस्रो वरीयतामा छन् भने उनलाई ऊर्जासँगै जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसैगरी गृहमन्त्री ओमप्रकाश अर्याल तेस्रो वरीयतामा रहेका छन्। उनलाई कानुन तथा संसदीय मामिला मन्त्रालयको समेत जिम्मेवारी तोकिएको छ। सोमबार अपराह्न मन्त्रीहरूले शीतलनिवास स्थित राष्ट्रपति भवनको परिसरमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शपथ लगतै उनीहरू सिंहदरबार गएर पदभार सम्हालेका छन्। मन्त्रीहरूको शपथ समारोहमा राष्ट्रपति, उपराष्ट्रपति रामसहायक प्रसाद यादव, प्रधानमन्त्री कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल सहभागी थिए। यसअघि प्रधानमन्त्री कार्कीको शपथ ग्रहण समारोहमा भने दाहाल उपस्थित भएका थिएनन्। जेनजीको आन्दोलनका क्रममा आगलागीबाट ध्वस्त भएपछि शीतल निवासको परिसरमा टेन्ट राखेर उनीहरूको शपथ ग्रहणको व्यवस्था मिलाइएको छ। यो सँगै मन्त्री परिषद 4 सदस्य भएको छ। हिजो आइतबार अन्तरिम सरकारको प्रधानमन्त्री कार्कीले खनाल, अर्याल र घिसिङलाई मन्त्री नियुक्ति गरेकी हुन्। अर्थमन्त्री खनाल पूर्व अर्थ सचिव हुन् भने गृहमन्त्री अर्याल कानुनविद हुन्। उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार भएको बताइएको छ। यसै गरी ऊर्जा मन्त्री कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुन्। केपी शर्मा ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेको थियो। पछि उनको स्थानमा हित्रदेव शाक्यलाई ल्याइएको थियो। साथै सरकारले जेनजी आन्दोलनका क्रममा मारिएकाहरूको सम्मानमा राष्ट्रिय झण्डा झुकाउने र शोक दिवस मनाउने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार गरे लगत्तै उक्त निर्णय गरेका हुन्। यो निर्णयलाई अब मन्त्रीपरिषदको बैठकबाट औपचारिकता दिइने भएको छ। कहिले शोक दिवस मनाउने भन्ने निर्णय मन्त्रीपरिषदले तय गर्ने भएको छ। त्यस्तै मृतकका परिवारलाई काजक्रिया खर्चका लागि तत्काल 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय पनि गृहमन्त्री अर्यालले गरेका छन्, जसले गर्दा मृतकका परिवारलाई केही राहत भने भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 27 घण्टाको जेनजी आन्दोलनले राजनीतिक प्रणालीमाथि ठूलो प्रश्न उठाइदिएको छ। राजनीतिक दलहरू आगामी निर्वाचन अघिसम्म अस्तित्वविहीनतामा पुगेका छन्। त्यति मात्रै नभई अहिले दलहरूमा नेतृत्व पुस्तान्तरणको बहस समेत पेचिलो बन्दै गइराखेको छ। पार्टी पुनर्गठनको बहस समेत चर्किन थालेको छ। निर्वाचन आयोगमा हेर्दा मुख्य दलहरूको नेतृत्वमा प्राय उमेर ढल्किएका नेताहरू छन्। शीर्ष तहमा रहेका नेताहरूको बढ्दो उमेर, पार्टी र राज्य सञ्चालन शैलीदेखि विभिन्न विषयलाई लिएर आम रूपमा आक्रोश देखिएको छ। भ्रष्टाचार बढ्नु र शासन सत्ता सञ्चालनमा देखिएको अकर्मण्यताले पनि प्रश्न स्वाभाविक बन्न पुगेका छन्। यस्तो स्थितिमा जेनजी पुस्ताले गरेको 27 घण्टे आन्दोलन पछिको स्थिति भने फेरिएको छ। युवा पुस्ताले गरेको आन्दोलनमा घुसपैठदेखि विभिन्न विषय समावेश भइरहेको बेला अनेक प्रश्न र आयाम देखिन थालेका छन्, जसमा दलका नेताहरूलाई पार्टी नेतृत्व छान्नुपर्ने आवाज उनीहरूकै पार्टीका नेताहरूले बढाउँदै लगेका छन्। के अब पार्टी पुनर्गठनको बहसले सार्थकता पाउला? नेताहरूले सहजै दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्लान्। दोस्रो पुस्ता आउँदैमा समस्या समाधान भएर जाला त प्रश्नको घेराबन्दीमा मुलुकको राजनीति फसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको लामो समय भएको छैन। पुरा कार्यकालको संसद समेत नसकिँदै स्थिति फेरिएपछि पार्टी नेतृत्व गरिरहेका रवि लामिछानेका माथिका प्रश्नले विद्रोहको सुरुवात भएको छ। सहमहामन्त्री हुँदै समानुपातिक सांसद बनेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले असन्तुष्ट पुग्दै विद्रोह गरेकी छन्। सुमनाले पार्टी छोडेको घोषणा गर्दै भनेकी छन्, जेनजी आन्दोलनको अवमूल्यन नगर्नु। राजसपा सुमना सहित अन्य केही नेताहरूले समेत विद्रोह गर्ने तयारी गरेको बुझिएको छ। पार्टी सभापति रवि लामिछानेले गरेका गल्तीमा कहिलेसम्म पिल्सिने भन्दै सुमना सहितका नेताहरूले प्रश्न गर्दै आइरहेका छन्। उनीहरूको मुख्य असन्तुष्ट भनेकै रवि जेल छाडेर बाहिर उनीलाई लिएको बताइन्छ। उसो त रवि लामिछाने शनिबार नै जेल फर्किसकेका छन्। साथै नेकपा माओवादी केन्द्रभित्र बहस छेडिएको छ। माओवादी केन्द्रभित्र प्रचण्ड निर्विकल्प नेतृत्वको रूपमा छन्, तर पार्टीभित्र उपमहासचिव जनार्दन शर्माले पार्टीमा नेतृत्व हस्तान्तरण माग गर्दै गइरहेको विद्रोहले अब आकार लिने स्थिति बन्न थालेको छ। माओवादी केन्द्रभित्र अब प्रचण्डले अभिभावकको भूमिका निर्वाह गर्दै पार्टी नेतृत्व दोस्रो तहमा सुम्पिनुपर्ने आवाज उठ्न थालेको छ। जेनजी आन्दोलनको फाइदा माओवादी केन्द्रभित्र पनि उठाउने प्रयास चल्न थालेको छ, तर माओवादी केन्द्रभित्रको नेतृत्व अब कसले गर्छ भन्ने निर्कुलो भने हुन सहज स्थिति देखिन्न। साथै नेकपा एमालेमा केपी शर्मा ओली सर्वशक्तिमान नेता थिए। उनले पार्टीमा आफूले चाहेको निर्णय सहजै गराउने गर्छन्, तर अबको स्थिति कसरी बन्ला धेरैमा चासो देखिन्छ। नेकपा एमालेमा ओली विरुद्ध प्रश्न गर्न नसक्नेहरू अहिले बिस्तारै खुल्न थालेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि उषा किरण तिमिल्सिनाबाट गरिने प्रश्न थप ओझिला बनेका छन् र यतिखेर गोकुल बास्कोटाले पनि नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठाउन थालेका छन्। अहिले नेकपा एमालेमा अष्टलक्ष्मी शाक्यलाई अगाडि सार्ने प्रयास एक पक्षले गरिरहेको छ भने शङ्कर पोखरेललाई नेतृत्व दिने गरी समेत तयारी चलिरहेको बताइएको छ। यद्यपि ओली सेनाको सुरक्षा घेराबाट बाहिर आएपछि कस्तो निर्णय गर्छन् भन्ने चासो पनि उत्तिकै चासोका साथ हेरिएको छ। साथै नेपाली काङ्ग्रेसमा पनि नेतृत्व हस्तान्तरणको बहस चर्किएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै पनि अन्तिम कार्यकालका लागि सभापति पदमा छन्। उनले चाहेर पनि अर्को कार्यकाल लम्ब्याउन सक्ने स्थिति छैन। तर पनि काङ्ग्रेस महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले हतारो देखाए जस्तो भने गरेका छन्। पार्टी महाधिवेशन समयमै गराउनेमा ध्यान केन्द्रित गर्नुपर्नेमा देउवाले छाड्नै पर्ने पदका लागि चलिरहेको बहसले पनि नेपाली काङ्ग्रेसलाई थप प्रश्न गरिरहेको छ। तर जेनजी पुस्ताले चाहेको नेतृत्व गगन विश्वकुमार हुन्, यता पनि प्रश्न उठेको छ। तर नेपाली काङ्ग्रेसमा पनि नेतृत्व पुस्तान्तरणको बहस भने चर्किन थालेको हो। मुख्य पार्टीमा नेतृत्वको सवालमा पेचिलो बहस चलिरहेको बेला नेपालको राजनीतिक प्रणाली भने कोमामा पुगेको स्थिति छ। राजनीतिक नेताहरूले बिस्तारै आफ्नो प्रभाव विस्तारको प्रयास गरिराखेका छन्। अन्तरिम सरकार गठन भइसकेपछि यसले कस्तो कदम चाल्छ भन्ने विषयमा समेत हेर्न थालिएको छ। तर चुनावी म्यान्डेटको सरकारले धेरै महत्त्वका काम गर्न नपाइने अभ्यासका कारण पनि अर्को निर्वाचन पछिको स्थितिबारे समेत बहस हुन थालेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनले मुलुकको राजनीतिक कोर्स नै बदलिदिएको छ। आन्दोलनको दोस्रो दिन देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित राज्यका तीनवटै निकाय ध्वस्त बनेका छन्। व्यवस्थापिका संसद त विघटन नै भएको छ भने कार्यपालिकाले नयाँ सिराबाट काम सुरु गरेको छ भने न्यायपालिकाले सडकबाटै सेवा प्रारम्भ गरेको छ। 6 महिनाको कार्यदेशका साथ आइतबार पदभार ग्रहण गरेकी अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सामु फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने चुनौती थपिएको छ। कार्कीको सारथी बनेका राष्ट्रपति पौडेल बडो जुक्तिले संविधान जोगाएको बताइरहेका छन्। नेपालको संविधान अनुसार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट नै शुक्रबार प्रधानमन्त्रीको शपथ लिएकी सुशीला कार्की आइतबार जलिरहेको सिंहदरबारभित्र प्रवेश गरिन् र आगोबाट जोगिएको गृह मन्त्रालयको नवनिर्मित भवनमा पदभार ग्रहण गर्दै कार्यपालिकाको भार सम्हालेकी छन्। नेपालको संविधान 2072 का धारा 64 को उपधारा 4 मा टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको रक्षा गरेको बताइएको छ। कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरी उनकै सिफारिसमा संसद विघटन गरी आगामी फागुन 21 गते आम निर्वाचनको घोषणा गरिएको हो। तर पौडेललाई नै राष्ट्रपति सिफारिस गरेको दल नेपाली काङ्ग्रेस सहितका विघटित प्रतिनिधि सभाका राजनीतिक दलहरूले राष्ट्रपतिको यो कदमलाई असंवैधानिक भनेका छन्। नेपालको इतिहासमै सबैभन्दा छोटो समयमा मात्र 2 दिनमा नै मुलुकमा राज्य व्यवस्था नै ध्वंस गर्ने गरी युवा पुस्ताले आन्दोलन सफल बनाएका छन्। जेनजी भनिएको युवा पुस्ताको आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीले 27 घण्टाको युवा पुस्ताको आन्दोलनले कायापलट गरेको बताएकी छन्। युवा पुस्ताको माग अनुसार नै भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताको माग पूरा गर्ने अठोट कार्कीको रहेको छ। संविधान अनुसार नै 6 महिनाको कार्यदेश लिएर चुनाव सम्पन्न गर्ने अभिभारा पाएकी कार्कीले भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताको अठोट गरेकी छन्। निर्वाचन सम्पन्न गर्ने समय समेत अपुग हुने यो अवधिमा कार्कीका लागि ठूलो चुनौतीका पहाडहरू छन्। खास गरी ठूला राजनीतिक दलहरूले निम्ताएको व्यथितिको आक्रोश युवाहरूले पोखेका हुन्। यही आक्रोशकै कारण उन्नत लोकतन्त्रमा अगाडि बढ्ने अवसर जनताले पाएको राष्ट्रपति पौडेलको तर्क छ। यही बीचमा सेनाले सुरक्षाको जिम्मा सम्हालेर सडकमा ओर्लिएपछि लोकतान्त्रिक व्यवस्थामाथि नै कु गर्ने प्रयत्न भएको कुरा सनसनी फैलिएको थियो। भूरान्तिक जलखेलको आशंका पनि व्याप्त भइरहँदा राष्ट्रपति पौडेलले बडो मुस्किलले जोगाएको स्पष्ट पारेका छन्। देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिबाट कठिन प्रयत्न प्रस्ताव एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अगाडि बढ्न जनताले अवसर पाएका छन्। तसर्थ बडो जुक्तिले प्राप्त गरेको अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई आग्रह गर्छु, राष्ट्रपति पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रपति पौडेल आफैले नै बडो जुक्तिले जोगाएको अवसर भनी स्वीकार गरेकै कारण हालका लागि अर्को ठूलो दुर्घटना हुनबाट जोगिएको छ। तर राष्ट्रपतिको अपिल अस्वीकार गर्न राजनीतिक दलहरूले तयार भने देखिएका छैनन्। यस्तो अवस्थामा आगामी तोकिएको समयमा निर्वाचन हुन नसकेमा मुलुक थप कुन बाटोमा जान्छ अथवा दुर्घटनातर्फ जान्छ भन्ने यकिन गर्न सकिँदैन। त्यसले गर्दा पनि फागुन 21 को निर्वाचन नै उत्तम हुन्छ। देशलाई निकास र विकास दिनको लागि अहिलेको सरकारभन्दा पनि फागुन 21 गतेपछिको निर्माण हुने सरकारलाई दिँदा झनै उत्तम हुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपालको राष्ट्रिय हित, एकता र सौहार्दताको प्रबन्धमा सहयोगी भूमिका खेल्ने जनाएको छ। तर जुन लक्ष्यका साथ सरकार गठन भएको छ त्यो लक्ष्यमा सरकार चुकेमा प्रतिरोध हुने रासोपाले चेतावनी दिएको छ। रासोपा उपसभापति राष्ट्रपति वाग्लेले भनेका छन्, विधिमा बाँधिएको असल शासन अनुरूप चरम भ्रष्टाचार र दण्डहीनता विरुद्ध कडा कदम, पुनर्निर्माण र आर्थिक सुधार, सुदृढ अन्तर्राष्ट्रिय सम्बन्ध एवं विकासमा गुणस्तरीय द्रुतताको अपेक्षा यस अन्तरिम सरकारबाट राखिएको छ। यी घोषित लक्ष्यहरूबाट सरकार च्युत हुँदा प्रतिरोध हुनेमा रासोपा स्पष्ट रहँदै समग्र राष्ट्रिय हित, एकता र सौहार्दताको प्रबन्धमा हाम्रो दल सदा सहयोगी भूमिकामा रहनेछ। भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूले थालेको आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। यो सरकारलाई आगामी फागुन 21 गते मध्यावधि निर्वाचन गराउने जिम्मेवारी दिएको छ। यसको खबरदारी रासोपाले गरिरहने समेत बताएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउन निर्वाचन आयोग तम तयार देखिएको छ। नयाँ मतदाता नामावली नै सङ्कलन गरेर पनि फागुन 21 गतेभित्र निर्वाचन गराउन निर्वाचन आयोग तम तयार देखिएको हो। निर्वाचन आयोग नेपालका सूचना अधिकारी सुमन घिमिरेले निर्धारित अवधिभित्रै चुनाव गराउन आयोग तयार रहेको जानकारी दिएका छन्। फागुन 21 गतेसम्म हिसाब गर्दा हामीसँग झण्डै 6 महिना समय अवधि छ। सामान्यतया अन्तर्राष्ट्रिय मापदण्डमा पनि 120 दिन अघि निर्वाचन घोषणा पछि भएपछिको अवधिलाई निर्वाचन अवधि भन्छौँ। नेपाली खबरसँग कुरा गर्दै उनले भने, त्यति समयभित्र निर्वाचन सम्पन्न गरेको अनुभव छ र गर्न सकिने नसकिने भन्ने हुँदैन। घिमिरेका अनुसार निर्वाचन आयोगले नयाँ मतदाता नामावली सङ्कलन गर्ने निर्णय भए त्यो काम पनि पूरा गरेर 6 महिनाभित्रै सहज ढङ्गले निर्वाचन गराउन सकिन्छ। यसका लागि भने मतदाता नामावली ऐन 2063मा सरकारले आवश्यक संशोधन गर्नुपर्ने उनले जनाएका छन्। मौजुदा ऐनको दफा 4 को उपदफा 2 मा निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन। तर परिवर्तनकारी जेनजी विद्रोह गरेको पुस्ताका सन् 1997देखि 2012मा जन्मिएका अधिकांशको मतदाता नामावलीमा नाम नभएकाले सरकारले उनीहरूलाई बालिग मताधिकार दिने निश्चित जस्तै देखिएको छ। आयोग स्रोतका अनुसार त्यसका लागि मतदाता नामावली ऐन संशोधन प्रस्ताव पनि निर्वाचन आयोगले जतिसुकै बेला लैजाने गरी तयारी हालतमा बसेको छ।
घिमिरेले पनि 6 महिनाभित्र निर्वाचन गराउन मतदाता नामावलीको अलमल मात्रै बाँकी रहेको बताए। उनले भने, मतदाता नामावली सङ्कलनबारे मात्रै स्पष्ट हुनु बाँकी हो, किनकि मतदाता नामावली ऐनमा निर्वाचन मिति घोषणापछि मतदाता नामावली सङ्कलन गर्न नसकिने उल्लेख छ। त्यो कुरालाई संशोधन गरेर हामी मतदाता नामावली सङ्कलन गर्न थालिहाल्छौँ। सरकारले निर्णय गरिहाले मतदाता नामावली सङ्कलनको काम पनि निर्वाचन तयारीका अरू कामसँगै समानान्तर अगाडि बढाइने घिमिरेले बताएका छन्। मतदाता नामावली सङ्कलन थाल्ने हो भने थोरै समय त्यसमा लाग्ने भयो। यो काम पनि यही 6 महिनाभित्रै गर्न सकिन्छ। नामावली सङ्कलन र प्रशोधनमा हामीलाई जम्मा जम्मै 2 महिना जति लाग्ने हो। त्यो अवधिभित्र हामी अन्तिम मतदाता नामावली तयार पार्न सक्छौँ। निर्वाचन आयोगका अधिकारीका अनुसार खरिद र सबै आवश्यक तयारीको काम गरी निर्वाचन गराउन 6 महिना समय पर्याप्त हो। यो समयसीमाभित्र निर्वाचनमा आवश्यक करिब 65 प्रकारका सामग्री व्यवस्थापन गरी सहजै चुनाव गराउन सकिने उनीहरूको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत साताको तोडफोडका घटनाबाट एनसेलका काठमाडौँ स्थित मुख्य कार्यालय एनसेल आइकम सहित महेन्द्रनगर, धनगढी र पोखरा स्थित क्षेत्रीय कार्यालयहरूमा ठूलो क्षति पुगेको कम्पनीले जनाएको छ। यस घटनाले भौतिक संरचनासँगै कर्मचारीहरूको सुरक्षा र सेवा निरन्तरतामा गम्भीर चुनौती उत्पन्न भएको एनसेलले विज्ञप्ति मार्फत जनाएको हो। तर यी चुनौतीका बीच पनि कम्पनीले दूरसञ्चार सेवामा निरन्तर पहुँच सुनिश्चित गर्न 3 दिनसम्म निशुल्क लोकल भोइस कल, SMS र इन्टरनेट सुविधा उपलब्ध गराएको थियो। एनसेलले विगत 20 वर्षदेखि नेपाली जनताका लागि सेवा पुर्याउँदै आएको र ग्राहकप्रतिको समर्पण कहिले कमजोर नहुने स्पष्ट पारेको छ। नेपाल अन्तरिम सरकारको नेतृत्वमा नयाँ अध्याय सुरु भएको सन्दर्भमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई कम्पनीले बधाई दिएको छ। देशका युवाहरूको अगुवाईमा भएको आन्दोलनले ल्याएको परिवर्तनलाई स्वागत गर्दै एनसेलले यस परिवर्तनले शान्ति, एकता र समृद्धि ल्याउने विश्वास व्यक्त गरेको छ। एनसेलले सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा नेपालको रूपान्तरण यात्रामा रोजगारी सिर्जना, आर्थिक वृद्धिलाई गति र डिजिटल नेपाल निर्माणमा निरन्तर योगदान गर्दै आएको उल्लेख गर्दै आगामी दिनमा अझ दृढ सङ्कल्पसहित सेवा गर्ने प्रतिबद्धता जनाएको छ। कम्पनीले आन्दोलनका क्रममा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको क्रममा घुसपैठ गरेर विध्वंस मचाएको आरोप लागेका दुर्गा प्रसाईले अन्तरिम सरकारको नेतृत्व गर्न सबैभन्दा पहिले सेनाबाट आफूलाई प्रस्ताव आएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रधान सेनापति अशोकराज सिग्देललाई सम्बोधन गर्दै उनले उक्त प्रस्ताव गरेकोमा धन्यवाद समेत दिए। दुर्गा प्रसाईले तत्काल आफूहरू अन्तरिम सरकारमा सहभागी नहुने, बरु दल दर्ता गरेर 6 महिनापछि हुने निर्वाचन मार्फत सरकारमा पुग्ने जिकिर पनि गरेका छन्। सम्माननीय प्रधान सेनापतिज्यू, अन्तरिम सरकारको नेतृत्व र जिम्मेवारी दिने विषयमा सर्वप्रथम हामीलाई विश्वास गरी आह्वान गर्नुभएकोमा तपाईँ र सम्पूर्ण नेपाली सेनाप्रति हार्दिक आभार व्यक्त गर्दछु। उनले भनेका छन्, जनतालाई सडकमा छाडेर अभिभावकविहीन बनाई केवल पद र सत्ता खोज्दै सरकारमा जाने हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन। दुर्गा प्रसाईले विद्यमान संविधान खारेजको माग राख्दै नेपाललाई सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने अडान कायम रहेको पनि बताएका छन्। हाम्रो अडान स्पष्ट छ, विद्यमान संविधान खारेज हुनुपर्छ र नेपाललाई पुनः सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। उनले थपेका छन्, हाम्रो पूर्व घोषित योजना अनुसार हामी 1 इन्च पनि तल माथि हुँदैनौँ। प्रसाईले भुइँ मान्छेको नारा फ्याँकेर नागरिकलाई आफ्नो भूल भुलैयामा पार्ने प्रयास भने छाडेका छैनन्। करिब 5 वर्षदेखि युट्युबर मार्फत सिंहदरबार र संसद भवन जलाउनुपर्छ भन्ने जस्ता अराजक अभिव्यक्ति दिएर युवाहरूलाई हिप्नोटाइज र म्यानुपुलेट गर्दै आएका उनले भदौ 23 र 24 गतेको विध्वंसपछि पनि उही रटान लगाएको देखिन्छ। एउटा विरोध भाषा र आमसमा के पैदा भएको छ भने सार्वजनिक सम्पत्तिमाथि तोडफोड र आगजनीमा प्रसाई समूहकी धेरै युवाहरूको अनुहार पनि देखिएको छ, जो चैत्र 15 गतेको तीनकुने घटनामा समेत संलग्न भएका थिए। तर प्रसाईले भने मुलुकको सार्वभौमिकता र संस्कृति पहिचान विरुद्ध भइरहेका यस्ता षड्यन्त्रहरूप्रति भर्त्सना व्यक्त गरेको जनाउँदै हास्यास्पद अभिव्यक्ति दिँदै हिँडेका छन्। दुर्गा प्रसाईका समर्थकहरूले आगो लगाइदिएको आरोप समेत लाग्ने गरेको छ।